नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। क्षणत्यागे कुतो विद्या कणत्यागे कुतो धनम भनेको के हो? आज हामी संस्कृत सुभाषितमको नीति वचन प्रस्तुत गर्नेछौँ। क्षणसः कणसश्चैव विद्यामर्थं च साधयेत्, क्षणत्यागे कुतो विद्या कणत्यागे कुतो धनम। अर्थात् क्षण अर्थात् समयको सदुपयोग गरी विद्या र कणको सदुपयोग गरी धन कमाउन सकिन्छ। समय खेर फाल्नाले विद्या र कण त्याग्नाले धन कमाउन सकिँदैन भनेर बताइएको छ। क्षण र कणको महिमा जीवनमा विशिष्ट हुने गर्दछ। क्षण भनेको समय हो। समयलाई व्यवस्था गरे विद्या आर्जन गर्न कठिन हुन्छ। पढाइलाई राम्रो बनाउन समयको अधिकतम सदुपयोग गर्नुपर्दछ, तब मात्र विद्यामा सफलता हात पार्न सकिन्छ। समय भनेको बगेको खोला जस्तै हो। जसरी बगेको खोला फर्किँदैन, त्यसैगरी बितेको समय पनि पुनः प्राप्त हुन गाह्रो छ। समयले नै ज्ञानका अनेकौं ढोका खोल्न सक्दछन्। समयलाई चिन्न र सही सदुपयोग गर्न सकिएन भने पढाइमा अब्बल हुन सकिँदैन। यसैगरी कण अर्थात् सानो वस्तु भनेर हेला गर्ने व्यक्तिले धन कमाउन सक्दैनन् भनेर बताइएको छ। सानो वस्तु पनि मूल्यवान ठान्ने व्यक्तिले मात्र धन वृद्धि गर्न सक्दछन्। सानातिना कुरामा वास्ता नगर्ने व्यक्तिले धनलाई बढाउन सक्दैनन्। हरेक वस्तुको कण कणमा धन अन्तर्निहित रहेको हुन्छ। त्यो कणमा रहेको धनलाई सङ्ग्रहित गर्न सक्ने व्यक्तिले नै जीवनमा धन कमाउन सक्दछन् र धनी पनि बन्दछन्। सानो वस्तुको केही अर्थ हुँदैन भन्ने व्यक्ति कहिले पनि धनी हुन सक्दैनन्। त्यो सानो वस्तु पनि धन कमाउन ठुलो साधन बन्न सक्छ। धनका मालिक कुबेरले पनि तोरीका गेडा सङ्कलन गरेको कथा त प्रसिद्ध नै छ। अतः क्षण त्याग्नाले विद्या र कण त्याग्नाले धन कमाउन सक्दैन भन्ने कुरा मननीय छ। आजका लागि नीति वचन यति नै। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।